अभिवादन छ। हामी आज राज्यले सरकारले संविधान दिवस मनाइराख्दाखेरि आजको असोज 3लाई हामीले संविधान दिवसको रूपमा मनाउन सकेनौँ, हामीले दीपावली गर्न सकेनौँ, हामीले हर्षोल्लासका साथ चाहिँ खुसी मनाउन सकेनौँ। त्यसकारण हामीले बारम्बार भन्ने गरेका छौँ कि जबसम्म हामीले उठाएका हक अधिकारहरूलाई, हामीले उठाएका मागहरूलाई, हाम्रा माग मुद्दाहरूलाई समेटेर संविधान संशोधन गरिँदैन तबसम्म चाहिँ हामी संविधान दिवस मनाउन सक्दैनौँ। त्यसकारणले साथीहरू, आज असोज 3 संविधान दिवस होइन, त्यो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हामीले बारम्बार भनेका छौँ यो संविधानले 7वटा प्रदेश चाहिँ बनाएको छ, तर हामीले बारम्बार भनिराखेका छौँ कि हामी 7 प्रदेश मान्दैनौँ, हामी 11 प्रदेश मान्छौँ। जबसम्म संविधानले 11 प्रदेश बनाउँदैन तबसम्म चाहिँ हामी संविधान दिवस मनाउन सक्दैनौँ, हामी दीपावली गर्न सक्दैनौँ साथीहरू। त्यसैले 7 प्रदेशलाई बढाएर 11 प्रदेश बनाउनको लागि संविधानको धारा 274 खारेज गरिनुपर्छ। जबसम्म संविधानको धारा 274 खारेज हुँदैन तबसम्म चाहिँ यो हामीले 7 प्रदेशलाई बढाएर 11 प्रदेश बनाउन सक्दैनौँ साथीहरू। त्यसकारणले हाम्रो मुख्य एजेन्डा भनेको 11 प्रदेश हो। त्यसपछि 11 प्रदेशपछि हामी 7 प्रदेश, यो धारा 274 को खारेजी हो र त्यो सँगै अहिलेको संविधानले समानुपातिक र समावेशी सिद्धान्तलाई पुरै बहिष्कार गरेको छ। अहिलेको संविधानले प्रत्यक्षमा 60% र समानुपातिकमा 40% को व्यवस्था गरेको छ, तर हाम्रो माग 60 र 40 होइन साथीहरू, हाम्रो माग जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। जबसम्म चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुँदैन तबसम्म हाम्रो माग, हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। र यति मात्रै होइन साथीहरू, संविधानले अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, यो संविधानले मात्र यहाँ शेर्पा चिनेन, थारूलाई चिनेन, मधेसीलाई चिनेन, दलितलाई चिनेन, मुस्लिमलाई चिनेन। यो संविधानले खस र आर्यको मात्रै व्याख्या गर्यो, उसको मात्रै पहिचान दिलायो। हामीले बारम्बार भनेका छौँ कि यो संविधानले आदिवासी जनजातिको, मधेसीको, दलितको र मुस्लिमको पहिचान जहिलेसम्म चाहिँ स्वीकार गर्न सक्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ साथीहरू। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यो संविधान हामीले बनाएका होइनौँ साथीहरू, यो थारूले बनाएको होइन, आदिवासीहरूले बनाएको होइन, मधेसी, दलित र मुस्लिमहरूले बनाएको होइन, यो त केवल शासकहरूले बनाएको संविधान हो, यो त सामन्तवादीहरूले बनाएको संविधान हो, यो उत्पीडित जनताले बनाएको संविधान होइन, उत्पीडित जनताको संविधान होइन। त्यसकारणले गर्दाखेरि साथीहरू, आज हाम्रो संविधान दिवस होइन, आज हाम्रो सङ्घर्षको दिन हो। आज असोज दिन सङ्घर्षको दिन र कालो दिनको रूपमा हामीले चित्रण गरेका छौँ। किनभने संविधान असोज दिनमा जारी भयो र जारी भएको संविधान चाहिँ हाम्रो विरुद्धमा जारी भयो, मधेसीको विरुद्धमा भयो, जनजाति दलितको विरुद्धमा भयो, मुस्लिमको विरुद्धमा भयो। त्यसैले हामी विरुद्धमा जारी भएको संविधान हामी मान्न सक्दैनौँ, हामी स्वीकार गर्न सक्दैनौँ, हामी दीपावली गर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि दीपावलीको विरुद्धमा हामीले 7 बजेदेखि 7:30 बजेसम्म देशैभरि ब्ल्याक आउट गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम सफल बनाउनको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, हाम्रो कार्यक्रम देशैभरि छ। हाम्रो कार्यक्रम यो देशमा मात्रै होइन, हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि आजको दिनलाई कालो दिनको रूपमा, सङ्घर्षको दिनको रूपमा हामीले चाहिँ यो दिवस चाहिँ सङ्घर्षको रूपमा मनाइराखेका छौँ साथीहरू। त्यसैले म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्छु कि आज संविधान दिवस होइन। यो संविधान जबसम्म सबै नेपाली जनताले अपनत्व गर्न सक्दैन, सबै नेपाली जनताले स्वीकार गर्न सक्दैन, तबसम्म हामी संविधान दिवस मनाउँदैनौँ। त्यसकारण गर्दाखेरि सरकारलाई हाम्रो आग्रह के हो भने सरकारले बेरैमा सचेत भएर, संयम भएर उत्पीडित जनताको अधिकारलाई चाहिँ यो संविधानमा लिपिबद्ध गराउनु पर्यो, लेखाउनु पर्यो। यहाँ चाहिँ विभिन्न धारा उपधाराहरू हाम्रा विरुद्धमा छन्, त्यो धारा उपधाराहरू खारेज गरिनु पर्यो र जहिलेसम्म खारेज हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी।
रहन्छ। हामी संविधान मान्ने पक्षमा छैनौँ साथीहरू। त्यसैले हामीले बारम्बार भनेका छौँ कि यदि यो सरकारले संविधान संशोधन गरेन भने यो सरकारलाई ठुलो महँगो पर्न सक्छ, यो सरकारलाई ठुलो चुनौती हुन सक्छ, यो सरकारलाई यो संविधान ठुलो खर्चिलो पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो आन्दोलन आजमा मात्रै होइन, हामीले हिजो पनि आन्दोलन गरेका थियौँ, आज पनि गर्दैछौँ र हामी भोलि पनि आन्दोलन गर्छौँ। साथीहरू, यो देशले, यहाँका शासकहरूले एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै भेष लगाउनेहरूको मात्रै देश बनाउन खोजिराखेको छ। त्यसैले हामीले भनेका छौँ कि यहाँ चाहिँ विभिन्न जात जातिहरू छन्, विभिन्न भाषाभाषीहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्, विभिन्न संस्कृति मान्नेहरू छन्, विभिन्न भेष लगाउनेहरू छन्। त्यसकारणले गर्दाखेरि यो सबैको देश बनाउनु पर्यो। यो सबैको देश भयो भने मात्रै यो संविधान स्वीकार्य हुन सक्छ। यो सबै जसरी नेपाली समाज रङ्गिन छ, नेपाली समाज सभ्य छ, नेपाली समाज सुसज्जित छ, त्यही नेपाली समाज अनुसारको सिंहदरबार हुनु पर्यो। संविधान पनि त्यही नेपाली समाजको अनुसार हुनु पर्यो। अनि मात्रै हामी यो संविधान स्वीकार्छौँ। होइन भने हाम्रो लागि चाहिँ यही अवस्थामा यो संविधान स्वीकार्यवाला छैन। साथीहरू, यो कुराहरू राख्दै म यहाँहरूलाई फेरि आग्रह गर्न चाहन्छु कि हामीले अब छिट्टै ठुलो आन्दोलन घोषणा गर्दैछौँ। यो देशले फेरि अर्को आन्दोलन मागिराखेको छ। हिजो हामीले राणाको विरुद्धमा लडेकै हो, हिजो हामी राजाको विरुद्धमा लडेकै हो, हिजो हामी चाहिँ तपाईँको चाहिँ यो निरङ्कुश राजा भन्यौँ, निरङ्कुश चाहिँ राणा भन्यौँ, यसको विरुद्धमा लड्दै गर्दाखेरि, उनीहरूको विरुद्धमा लड्दाखेरि, हामी बलिदानी दिँदै गर्दाखेरि चाहिँ फेरि अहिलेका शासकहरूले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीयता र यो समावेशी समानुपातिक सिद्धान्तको दुरुपयोग गरेर फेरि नेताहरू अहिले चाहिँ सामन्तवादी शासक बन्न खोज्दैछन्, निरङ्कुश बन्न खोज्दैछन्, सरकार प्रतिगामी बन्न खोज्दैछन्। त्यस कारणले गर्दाखेरि यो प्रतिगामी सरकारको, यो चाहिँ संविधानको खिलाफमा बनेको सरकार, यो नेपाली जनताको विरुद्धमा बनेको सरकारको विरुद्धमा हामी आन्दोलनको आँधी बेहोरी ल्याउने तयारी गर्दैछौँ साथीहरू। त्यसैले हामीले भन्यौँ, हिजो आन्दोलनहरू हुँदै गर्दाखेरि तपाईँको 7 साल होस् अथवा 17 साल होस् अथवा 36 साल होस् अथवा 46 साल होस् अथवा 52 सालको जनयुद्ध किन नहोस् अथवा 62-63 को जनआन्दोलन किन नहोस्, अब त्यस्तै खाले संयुक्त जनआन्दोलन हुँदैछ साथीहरू। किनभने यदि नेपाली जनताको अधिकारलाई सुनिश्चित गराउन चाहेन भने, शासकहरूले अधिकार दिलाउन चाहेन भने, सबै संस्कृति, सबै भाषा, सबै भेषहरूलाई सम्मान गर्न सकेन भने साथीहरू, फेरि यो सरकारले, यो अहिलेको राजनीतिक पार्टीले यो बनाएको संविधान चाहिँ दिगो हुन सक्दैन, लामो हुन सक्दैन। त्यसकारण हामीले बारम्बार भनेका छौँ कि यो संविधान उत्पीडित जनताहरूको विरुद्धमा जारी भयो, यो संविधान थारूको विरुद्धमा जारी भयो, मधेसी, दलित, मुस्लिम जनजातिहरूको विरुद्धमा जारी भयो। त्यसकारण गर्दाखेरि आजको असोज 3 लाई हामीले संविधान दिवसको रूपमा मनाउन सकेनौँ, दीपावली गर्न सकेनौँ र हामीले चाहिँ दीपावली होइन ब्ल्याक आउट गरेर चाहिँ हामीले यो चाहिँ सङ्घर्षको दिनको रूपमा चाहिँ आजको दिनको हामी सुरुवाती गर्दैछौँ साथीहरू। त्यो कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसैले हिजो हामी लडेकै थियौँ, हिजो हामी भिडेकै थियौँ, हिजो हामीले रगत बगाएकै थियौँ, हिजो हामीले बगाएको रगतले लेखिएको संविधान किमार्थ हामीलाई अहिले सर्वसम्मत रूपमा चाहिँ स्वीकार्य छैन, हामीलाई मान्य छैन। जबसम्म हामीले उठाएका माग मुद्दाहरू चाहिँ यो संविधानले चाहिँ सम्बोधन गराउँदैन, संशोधन गराउँदैन, तबसम्म चाहिँ हामी निरन्तर रूपमा चाहिँ तपाईँको।